कलात्मक प्रतिबिम्ब गर्ने प्रयास चाहिँ हो, जुन चाहिँ हाम्रो कलाकार साथीहरूले चाहिँ यसलाई उतार्ने प्रयास गर्नुभएको छ। यो नो केबल कार आन्दोलन भनेको एउटा यो केबल कार बन्ने विरुद्धको आन्दोलन मात्र होइन, यो आदिवासीहरूको अधिकार स्थापित गर्ने आन्दोलन हो। यो जुन चाहिँ सदियौँदेखि सयौँ वर्षदेखि चल्दै आइराखेको छ, जसमा चाहिँ जो चाहिँ शासन सत्तामा भइराखेका व्यक्तिहरू छन् त्यही नै छन्, स्वरूप मात्रै परिवर्तन भइराखेको हो, जुन चाहिँ अहिले हामी भोग्नु परिराखेको छ। यो किसिमको आन्दोलन नेपालमा अहिले मात्र भएको होइन, चाहे त्यो नेसनल पार्क बन्दाखेरि होस्, त्यतिखेर थारूहरूले गरेको प्रतिरोधको कुराहरू होस्, आदिवासीले गरेको प्रतिरोधको कुराहरू होस्, अथवा राज्यलाई चाहिँ जब यसलाई चाहिँ गणतन्त्रात्मक रूपमा चाहिँ बनाउँदाखेरि प्रदेश स्तरमा गरेर लग्दाखेरि त्यसमा जुन रूपमा चाहिँ विभाजित गरिएको होस्, उनीहरूलाई चाहिँ भूमिबाट अलग्याउने प्रयासहरू गरिएको होस्। अघि यहीँ पनि थारू आन्दोलनकारीहरू अगाडि हुनुहुन्छ, जसको अधिकारहरू चाहिँ खोसिएको छ, भूमि अधिकार खोसिएको छ। हो, यी भूमि अधिकार स्थापित गर्ने एउटा आन्दोलन हो र त्यही क्रममा चाहिँ राज्यले चाहिँ र विभिन्न व्यापारिक घरानाहरूले चाहिँ आदिवासी भूमिलाई कब्जा गर्ने क्रममा हो त्यसको प्रतिरोध गरिराखेको हो। त्यो भएर चाहिँ म पनि मेरो समुदाय पनि यसबाट विस्थापित भइराखेको अवस्था छ र भइराखेकै थियो र अहिले पनि छ। र अहिले उता सुदूरपूर्वतिर हेर्ने हो भने चाहिँ लिम्बुवान खम्बुवानका साथीहरूलाई पनि त्यस्तै भइराखेको छ। सो जबसम्म हामी एकजुट हुँदैनौँ तबसम्म यो निरन्तर चलिरहन्छ भनेर चाहिँ यसलाई रोक्नको लागि, यस्तो किसिमको दमन शोषणलाई रोक्नको लागि चाहिँ हामीहरू चाहिँ सडकमा छौँ। पहिलो कुरा त यो पहिलेदेखि अब सदियौँदेखि जुन रूपमा चाहिँ राज्य सत्तामा को छ भन्ने हो, अझसम्म त्यो राज्य सत्तामा को छ भन्ने कुरा अझसम्म हामीले तोड्न सकिराखेका छैनौँ, किनभने हाम्रो प्रतिनिधित्व हुनुहुन्छ तर त्यो रूपमा चाहिँ बलियो रूपमा जसम्म हामीले स्थापित हुन सकिराखेका छैनौँ राज्यको निर्णय गर्ने स्थानमा चाहिँ होइन, जुन रूपमा चाहिँ जस्तो चाहे संविधानको संशोधनको कुरा गर्दा होस् अथवा जो कुरा होस्, जो चाहिँ राज्य सत्तामा छ अथवा जुन वर्ग चाहिँ पहिलेदेखि राज्य सत्तामा छ उनीहरूले चाहिँ आफ्नो अनुकूलको कानुन बनाउँदैछन्, संशोधन गर्दैछन्, तर हाम्रो चाहिँ अझसम्म त्यो खालको छैन। पहिलो कुरा त हाम्रो मिनिङफुल रिप्रेजेन्टेसन अझसम्म हुन सकिरहेको छैन। दो हामी चाहिँ पहिलाभन्दा चाहिँ एटलिस्ट हाम्रो रिप्रेजेन्टेसन चाहिँ हुँदैछ, जुन चाहिँ हामीले क्लेम गरेका छौँ त्यो कसैले दिएको पनि हामीले क्लेम गरेर चाहिँ खोसेर लिएको अधिकार हो। त्यो चाहिँ अझसम्म चाहिँ हामी कमजोर नै छौँ र पहिलोको तुलनामा चाहिँ अहिले चाहिँ अब अधिकारको त्यो कुराहरू हेर्नु भने त शोषणको हामी प्रतिरोध गर्न सक्ने अवस्थामा चाहिँ छौँ।
भन्दाखेरि चाहिँ राजनीतिक आन्दोलन त्यति बेला मात्रै सफल हुन्छ जब चाहिँ हामी चाहिँ एउटा किसिमको चाहिँ धार्मिक सांस्कृतिक आन्दोलनबाट हामी अगाडि बढ्छौँ र हामीले आफ्नो अस्तित्व, आफ्नो पहिचान, आफ्नो इतिहास, धर्म संस्कृतिलाई चाहिँ संरक्षण र जगेडा गरेर हामी अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले चाहिँ केले चाहिँ एउटा समुदायमा एउटा भावनात्मक एकता स्थापित गर्न सक्दो रहेछ। अनि बल्ल चाहिँ त्यसपछि चाहिँ राजनीतिक क्रान्ति अगाडि भएर सफलताको दिशातिर जाँदो रहेछ र हामीले चाहिँ एउटा आफू चाहिँ एउटा यो देशको चाहिँ एउटाको हिस्साको रूपमा, यो देशको नागरिकको रूपमा चाहिँ हामीले चाहिँ एउटा स्वतन्त्र नागरिकको रूपमा आफूलाई चाहिँ स्थापित गरेर हामी एउटा आत्मसम्मानपूर्वक बाँच्न सक्दो रहेछौँ। अहिले सङ्घीयता जुन किसिमले चाहिँ कमजोर भइरहेको छ, सङ्घीयताप्रति पहिचानवादीहरूको जुन किसिमको चाहिँ एउटा पकड हुनुपर्ने हो, पहिचानवादीहरूले जुन एउटा स्वामित्व लिनुपर्ने हो, त्यो स्वामित्व लिन नसक्नुको मूल कारण नै के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ हामी धार्मिक सांस्कृतिक आन्दोलनबाट हामी अगाडि बढिरहेका छैनौँ। अहिले पनि यहाँका मूलवासीहरू, यहाँका शिल्पीहरू अधिकांश हिन्दू वर्ण व्यवस्थाबाट चाहिँ निर्देशित छन् र उनीहरू आदि हिन्दू छन् र आदि चाहिँ पहिचानवादी आफ्नो धर्म संस्कृतिसँग जोडिएका छन्। जबसम्म चाहिँ हामी 100% यो हिन्दू वर्ण व्यवस्था र यो जातिवादी मानसिकताबाट बाहिर आउन सक्दैनौँ र आफ्नो धार्मिक सांस्कृतिक एउटा पहिचानलाई चाहिँ हामीले संरक्षण गर्न सक्दैनौँ, तबसम्म चाहिँ हामी चाहिँ राजनीतिक रूपमा चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। तपाईँहरूलाई म एउटा अम्बेडकरको भनाइ राख्न चाहन्छु, जुन समुदायले आफ्नो इतिहासको अध्ययन गर्दैन, जुन समुदायले आफ्नो इतिहासको बारेमा चाहिँ ज्ञान हासिल गर्दैन र त्यसको चौकमा टेकेर राजनीतिक आन्दोलन अगाडि बढाउँदैन भने त्यसले न त वर्तमानको दिशा निर्देशन गर्न सक्छ न भविष्यको दिशा निर्देशन गर्न सक्छ। त्यो कारणले गर्दाखेरि हाम्रो इतिहास, हाम्रो अस्तित्व हाम्रो फरक छ। हाम्रा सम्पूर्ण धार्मिक सांस्कृतिक हाम्रा पहिचानहरू, हाम्रा धरोहरहरू सबै कुराहरू हाम्रो लुटिएका छन्। त्यसलाई चाहिँ एकलवादी शासकहरूले, नस्लीय शासकहरूले चाहिँ आफ्नो स्वामित्वमा राखेर हाम्रो अस्तित्व समाप्त गरेका छन्। एउटा कुरा हामीले एउटा कुरा बुझ्नुपर्ने के जरुरी छ भन्दाखेरि चाहिँ धार्मिक सांस्कृतिक उत्पीडन भनेको चाहिँ राजनीतिक रूपमा दीर्घकालीन रूपमा चाहिँ आफ्नो नियन्त्रणमा राख्ने चाहिँ एउटा माध्यम हो। त्यो कारणले गर्दाखेरि जबसम्म चाहिँ हामीले धार्मिक सांस्कृतिक उत्पीडनबाट हामी बाहिर आउन सक्दैनौँ, तबसम्म चाहिँ हामीले चाहिँ राजनीतिक रूपमा चाहिँ आफ्नो हैसियत बनाउन सक्दैनौँ। यहाँ चाहे तपाईँ शिल्पीको कुरा गर्नुहोस्, आज सुदूरपश्चिममा शिल्पी समुदायको आफ्नै भूगोल थियो, आफ्नै इतिहास थियो, आफ्नै परम्परा थियो, आफ्नै संस्कृति थियो। तर जब हिन्दूहरूको अतिक्रमण चाहिँ त्यहाँ भयो, त्यसपछि उनीहरूलाई विस्थापित गरेर त्यहाँका उनका आफ्ना कुलदेवी देवताहरू, उनीहरूका भूगोलहरू, उनीहरूको प्राकृतिक रूपमा चाहिँ जुन स्रोत साधनको परिचालन गरेका थिए ती सबै आफ्नो नियन्त्रणमा राखेर उनीहरूलाई नाङ्गो बनाइदिए। त्यसपछि जनजातिमाथि जुन किसिमको चाहिँ अतिक्रमण भयो र उनीहरूलाई पनि त्यही किसिमले चाहिँ नाङ्गो बनाइदिए। तर जनजातिहरूको चाहिँ इतिहास अलिकति छोटो भएको कारणले गर्दाखेरि अहिले पनि कुनै न कुनै रूपमा जनजातिहरूले आफ्नो पहिचान, आफ्नो अस्तित्वलाई चाहिँ संरक्षण गर्न सफल भएका छन्। तर शिल्पी समुदायहरू पूर्ण रूपमा चाहिँ उनीहरू चाहिँ ध्वस्त भएको कारणले गर्दाखेरि अहिले सङ्गठित हुन सकिरहेको छैन र उनीहरूले आफ्नो धार्मिक सांस्कृतिक धरोहरलाई चाहिँ जगेर्ना गर्न उनीहरूले सकिरहेको छैनन्। र म यहाँहरूलाई के अनुरोध गर्छु भन्दाखेरि यहाँहरूले आफ्नो धार्मिक सांस्कृतिक धरोहरको लागि चाहिँ जगेर्ना गर्नुहोस्, त्यसलाई संरक्षण गर्नुहोस्, त्यसलाई सम्वर्धन गर्नुहोस्। त्यसले तपाईँहरूको बिचमा चाहिँ एउटा पूर्ण रूपमा भावात्मक एकता चाहिँ कायम हुन्छ र त्यसले चाहिँ तपाईँको जुन एउटा सङ्घीयताको आन्दोलन छ त्यो आन्दोलनलाई चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढाउन सक्छ भन्ने चाहिँ मेरो आफ्नो भनाइ र अभिव्यक्ति राख्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
नामहरूको संरक्षणको लागि त्यहाँ भइरहेका आन्दोलनहरूले पुनर्स्थापित गर्न सफल भएको छ। तपाईँ हामी सबैलाई थाहा छ, एकजना व्यक्तिले चोमुलुङमा चढ्यो, अनि त्यो चोमुलुङमा चढिसकेपछि त्यो चोमुलुङमाको नाम जसले चढ्यो त्यो मान्छेको नाम एभरेस्ट थियो। आज संसारमा त्यसलाई चोमुलुङमा होइन एभरेस्ट भनेर नामाकरण गरेर चिनाइएको छ। आज हामीले यही काठमाडौँमा धेरै यस्ता ठाउँहरू छन् जहाँ इतिहासमा एउटा इतिहास बोकेका नामहरू छन्। ती इतिहास बोकेका नामहरूलाई समाप्त गर्दै नयाँ नयाँ नामहरू राख्ने प्रचलनहरू देखा परेको छ। यो आन्दोलनले मैले के देखिरहेको छु भन्दाखेरि हिजो पाथिभरा भनिएको ठाउँलाई कमसेकम हिजो मुकुमलुङ भन्न जान्दैनथ्यो, आज केटाकेटीदेखि देशैभरिका मान्छेले मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा समेत अब मुकुमलुङ भन्न जानेको छ। त्यसकारण यस आन्दोलनका सहयोद्धाहरूलाई म सङ्घागी अभिवादन गर्न चाहन्छु। त्यसरी नै अब हामीले हिजो त्यहाँ भइरहेका गतिविधिहरूका सन्दर्भमा त्यहाँ जुन खालको व्यापारीकरणको प्रयत्न भयो, तपाईँ हामी सबैलाई थाहा छ, धेरै सामाजिक सञ्जालहरूमा समाचारहरूमा पनि आइसकेको छ। भूमाफियाहरूले सस्तोमा जग्गा जमिन किनेर नेताहरूसँग साँठगाँठ गरेर आज त्यो ठाउँलाई व्यापारीकरणको केन्द्र बनाउन खोजिएको छ। वास्तवमा मानिसहरूले भन्छन् यो देश चाहिँ किन पछि पर्यो भन्दाखेरि यो देशलाई सतीले सरापेको हो, त्यसकारण पछि पर्यो। त यो देश वास्तवमा सतीले सरापेर होइन, यहाँका राज्य चलाउनेहरूको नस्लवादले चाहिँ पछाडि परेको हो, यहाँ राज्य चलाउनेहरूको भ्रष्टाचारले पछाडि परेको हो, कमिसन तन्त्रले पछाडि परेको हो, व्यापारीकरणले पछाडि परेको हो। आज शिक्षामा व्यापार, स्वास्थ्यमा व्यापार भन्छन्, आफूलाई कम्युनिस्ट, आफूलाई समाजवादी वा आफूलाई त्यस्तै लोकतान्त्रिक भन्छन्, तर लोकतान्त्रिक मूल्य मान्यतालाई ग्रहण गर्दैनन्। जनताले न्यायपूर्ण आवाज उठाउँदाखेरि त्यसको विरुद्ध दमनमा उत्रन्छन्। त्यसको पछिल्लो कडी फुङलिङ काण्ड पनि हो, जहाँ जनतामाथि भिजिलान्टीहरूको समेत प्रयोग गरियो। त्यसैले हामीले त्यस्ता किसिमका गतिविधिहरूको विरोध गर्न जरुरी छ। र अहिले यो त्यो आन्दोलन एउटा सामान्य रूपमा हेर्दाखेरि एउटा मुकुमलुङ संरक्षणको लागि मात्रै हो कि भन्ने पर्या हुन सक्छ, तर वास्तवमा यो सामान्य रूपमा एउटा मुकुमलुङको कुरा होइन, सयौँ मुकुमलुङकालाई जोगाउनका लागि भविष्यमा यस्ता घटना नदोहोरियोस् भन्नका लागि भएको आन्दोलन पनि हो। यो आन्दोलनले तपाईँ हामी सबैले चाहिँ स्वीकारेका छौँ। जनताले यसलाई अरूलाई पनि दमनकारीहरूलाई पनि स्वीकार्न बाध्य पार्नेछ कि यस्ता गतिविधिहरू जुन धर्म संस्कृतिसँग गाँसिएका छन्, त्यो संस्कृतिसँग गाँसिएको भनेको चाहिँ राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय कानुनहरू, अनुबन्धहरू, अभिसन्धिहरूले पनि यसलाई चाहिँ संरक्षण गरेको हुन्छ। कुनै पनि ठाउँमा कुनै गतिविधि गर्नु पर्यो भने नेपालले आइएलओ अभिसन्धि 169लाई समर्थन गरेको छ। त त्यो 169ले के भन्छ त भन्दा कहीँ पनि त्यस्तो किसिमको विकासका गतिविधिहरू गर्नु पर्यो भने फ्री प्रायर राइट्स होइन, स्वतन्त्र र त्यहाँका जनतासँग छलफल गरेर कन्सेन्ट लिएर गर्नुपर्छ भन्ने मान्यता आइएलओ अभिसन्धिले गरेको छ। त जब त्यो ठाउँ मुन्डुमी संस्कृतिको केन्द्र हो भने उहाँहरूलाई फ्री प्रायर राइट्स दियो कि दिएन त, त्यो गरे कि गरेन भनेर हेर्दाखेरि त्यो गरेको देखिँदैन। त्यसैले त्यहाँका जनताको स्वीकृति बेगर, त्यहाँको जनताको सहमति बेगर अन्तर्राष्ट्रिय अभिसन्धिहरूले दिए बमोजिम त्यो बनाउन पाइँदैन। जब त्यहाँका जनताहरूले बनाउन पाइँदैन भनेर नो क्याबल कार आन्दोलन गरिरहेछ भने त्यो नो क्याबल कार आन्दोलनका साथीहरूसँग मात्रै होइन, त्यहाँका स्थानीय रूपमा लामो समयदेखि यो आन्दोलनमा नउत्रे पनि त्यहाँ बसोबास गरिरहेका त्यहाँका मुन्डुमी संस्कृति मान्ने, किराँत धर्म संस्कृति मान्ने ती साथीहरूको भावनामा चोट परिरहेका हुन सक्छन्। त्यसैले ती साथीहरूसँग त्यही बसेर सल्लाह गर्नुपर्छ। सरकारले त्यहाँ वार्ता गरेर त्यहाँ वास्तवमा जे कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू र त्यहाँका जनताको संस्कृतिले भन्छ त्यो कुरालाई जनताले स्वीकारेर सहमति गरेर नो क्याबल कार मुभमेन्टलाई धन्यवाद दिनुपर्छ सरकारले। किन भन्दा यो धर्म संस्कृतिले नै नेपाललाई चिनाएको छ। आज नेपाल कसले चिनायो भन्यो भने गौतम बुद्धको देश, बुद्ध जन्मेको देश भनेर चिनिन्छ। यो देश कसरी चिनिन्छ भने मन्दिरै मन्दिरहरूको देश, पशुपति भएको देश भनेर पनि चिनिन्छ। यो देश मुकुमलुङ भएको देश पनि हो भनेर पनि चिन्ने गरिन्छ। त्यसकारण हामीले यो मुभमेन्टलाई अहिले हाम्रो पार्टीको तर्फबाट र यहाँका समुदायको तर्फबाट, नेवार जनताको तर्फबाट पनि म चाहिँ ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। र म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि विकासका नाममा जनतालाई विस्थापन गर्न पाइँदैन। यस्ता पटक पटक भइरहेको छ। तपाईँहरूलाई थाहा पनि होला, एक समय काठमाडौँमा पनि गैरन्यायिक सडक विस्तारका नाममा यहाँका धेरै जनतालाई विस्थापित गरियो। त्यो विस्थापित गर्दा राज्यले कुनै मापदण्डको कुरा गरेन। शुक्रबारको दिन चाहिँ आउनै हुँदैन। शुक्रबारको दिन आयो कि जब अदालत बन्द हुन्छ, अदालतले निषेधाज्ञा नदेओस् भन्नका लागि जनताको घर गएर भट्काउन जान्छ। त्यो घर भट्काउँदा कुनै मुआब्जा दिँदैन। अनि त्यसरी गैर न्यायिक ढङ्गले काम गरेका थिए र त्यसको विरुद्ध जनताले आन्दोलन गरे। मैले संसदमा गएको हुँदा त्यति बेला आवाज पनि उठाएँ। आवास बिल बनाउने बेला त्यस्तो गर्न पाइँदैन भन्ने कुराको हामीले पारित गराउन पनि सफल भयौँ। त त्यस यता त्यस्ता गतिविधिहरू भएन। तर आज फेरि पनि विभिन्न निकाय, या त सरकारी सरकार छ अहिले, त ती सरकारहरूमध्ये स्थानीय तहका सरकारहरूले पनि अहिले कतिपय त्यस्ता गतिविधिहरू अगाडि बढाउन खोजेको छ। र हामीले साँच्चै भन्नुपर्दा हामी कहिल्यै पनि विकासका विरोधी हुनु हुँदैन। आधुनिक युगमा आइटीलाई प्रयोग गरेर देशको विकास गर्न हामी पनि सबै तयारी छौँ। तर त्यसका नाममा, विकासका नाममा जनताको संस्कृतिमाथि अतिक्रमण हुन भएन। जनताले परम्परादेखि मान्दै आएका कुराहरूलाई समाप्त गर्न भएन। यदि हामी त्यसो गर्छौँ भने हाम्रा पुर्खाहरूले भन्छन् नि, फाली मासी सियो भने जस्तो। त्यो विकास भनेको सियो हो भने त्यो संस्कृति भनेको फाली हो, जसको आधारमा हामी आज यहाँसम्म उभिएका छौँ। त्यसैले हामीले हाम्रो भाषा, धर्म, संस्कृति, संस्कार, सम्पदा यी सबै कुराको संरक्षण गर्दै नयाँ युगको आवश्यकता अनुसार विकासलाई अगाडि बढाउन हामी तत्पर छौँ, तयार छौँ। तर त्यहाँको संस्कृति, जुन संस्कृतिमाथि अतिक्रमण भएको छ, त्यो चाहिँ हाम्रो लागि सही हुन सक्दैन। किन पनि सही हुन सक्दैन भन्दाखेरि त्यसको मान्यताले, मुन्डुमी मान्यताले के भनेको छ भन्दा मैले बुझेसम्म, साथीहरूसँगको सम्पर्क संसर्ग भएसम्मको कुरा गर्दा त्यहाँ कान्छीथान भन्ने ठाउँबाट हामीले त्यो कान्छीथान भन्ने ठाउँबाट त्यहाँका लिम्बू समुदायकाहरू वा किराँत समुदायका साथीहरू जो जो छन्, जसले यो मुन्धुमी संस्कृतिलाई मान्दछ, त्यहाँदेखि धागो काटेर उनीहरू मन्दिरसम्म जाने र त्यसरी जाँदाखेरि त्यो धागो पोको पनि हुँदैन भन्ने खालका पनि कैयौँ मान्यता छन्। अब त्यो मान्यतामाथि यदि त्यहाँ केबल कार बन्यो भने हस्तक्षेप हुन्छ, अतिक्रमण हुन्छ। त्यसकारण त्यस्तो अतिक्रमण नहोस् भन्नका लागि अहिले गरिएको आन्दोलन हाम्रो संस्कृति सम्पदा प्रेमीहरूको लागि मात्रै होइन, देशको सुशासन, समृद्धि र नयाँ युगको आवश्यकता अनुसार देशलाई अगाडि बढाउन चाहने सबैको लागि एउटा महत्त्वपूर्ण कुरा हो। यो संस्कृतिको संरक्षण गर्दै देशलाई विकासको दिशामा लानका लागि हामी सबै तत्पर छौँ र मलाई लाग्छ यो मुकुमलुङ आन्दोलनले त्यो पक्षमा सधैँ नै उभिएकै छ। त्यसैले सबै साथीहरूलाई म पुनः एकपटक हार्दिक धन्यवाद सहित हाम्रो पार्टीको तर्फबाट र यहाँको नेवाः समुदायको तर्फबाट पनि म हार्दिक हार्दिक धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
र आन्दोलन अहिले पनि भइरहेको छ। यो आन्दोलन विगतको गुठीको आन्दोलन जस्तै बनाउनु नपरोस्, सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ र भोलिका दिनमा अझ सशक्त ढङ्गबाट यो आन्दोलनलाई अगाडि बढाउनुको लागि देशभरिका नेवाःहरूको तर्फबाट यो नेवाः भूमिमा हामी उद्घोष गर्न चाहन्छौँ। धन्यवाद, ज्वजलपा,